यो दही कहिले बनाउनु भएको छ?
यो हिजो बेलुकाको दुध अहिले दही बन्यो। एक राते दही भन्छ नि,
एक राते दही? ए,
एक राते दही भने चाहिँ यही नै हो।
एक राते भनेको एकै रातमा बनाउने दही भनेको?
एकै रातमा तयार भएको चाहिँ एक राते दही।
एक रातमा दही तयार हुन्छ?
दही एक रातमा तयार हुन्छ, तर दुधको ब्यालेन्स मिलेन भने चाहिँ पानी फाट्ने ओर्ने, राम्रोसँग नजम्ने, त्यस्तो किसिमको अलिकति अब स्वादमा अलिकति अब फरक स्वादको हुने, अनि हेर्दाखेरि अलिकति अब त्यस्तै किसिमको चकना बनेको हुँदैन।
चोक्टा चोक्टा खालको होइन?
त्यही यो त एकदम एक राते दही चट्ट राम्रो दुध, फ्रेस दुध तताएर राख्दाखेरि कलेजो जस्तै हुन्छ क्या, चट्ट परेको। अहिले मैले जुन पानी नहाल्दाखेरिको अवस्था जुन थियो नि, त्यो अवस्थाको हुन्छ कि।
हो।
तर यस्तो नेचुरली दही खानलाई चाहिँ अब किनभने पाहाडमै आउनुपर्छ, सहरमा बसेर चाहिँ खानु पाइँदैन।
हो। के नाम भन्नुभयो थियो सर हजुरको?
मेरो रामकृष्ण गजुरेल। अलिकति साहित्यतिर नि अब मन लाग्ने भएर रामकृष्ण अमर लेख्छु साहित्यतिर चाहिँ।
रामकृष्ण अमर?
हजुर, मेरो कविताहरू लेख्छु।
ए, भनेको गजल कविताहरू पनि लेख्नुहुन्छ? ए।
अनि अब यो जापानिज विधाहरूमा पनि केही कलम चलाउँछु। कोरियन शैलीका सिजो कविताहरू पनि लेख्छु।
ए ल, अहिले तपाईँको कविता पनि सुन्नु पर्ला।
नारायण
अनि मैले एउटा कुरा नोटिस गरेँ, अघि आमाले पनि नारायणम भन्नुभएको थियो, हजुरले पनि
होइन, नारायण शब्द यो विश्व एउटा संरचनाभित्र पर्ने उत्कृष्ट शब्द हो नारायण शब्द।
नारायण नारायण।
यसले तन मन वचन सबै पवित्र गर्छ
जस्तै यहाँभित्र छिरे पछाडि छुट्टै खालको एकदमै शीतलो शान्त यो अब यहाँभित्र पनि हेर्नु न तपाईँले, टक्क बाँसले यो बनाएर यो बस्ने ठाउँमा अब पानी नै पऱ्यो भने आनन्दले हामी बसेर गफिन सक्यौँ होइन।
एकदम। हजुर, एकदम एकदम।
भैँसी कति थियो अरे, मैले त्यहाँ ठ्याक्कै गनिनँ, कति भन्नुभएको थियो हजुर?
हामीसँग 11 वटा भैँसी छन्।
11वटा भैँसी।
अहिले दुध दिने 10 वटा र एउटा ब्याउने भैँसी छ। यो चाहिँ भाद्र महिना लागेपछि ब्याउँछ त्यो भैँसी चाहिँ।
ए,
र एउटा गाई पनि छिन्, त्यो चाहिँ साइडमा बाँधिराखेको छ। त्यो अहिले दुध दिइरहेको 10 वटा।
अहिले दुध दिइरहेका कति? 10वटा।
हजुर,
ब्याउन बाँकी?
ब्याउन बाँकी एउटा छ। अब ठाउँको व्यवस्थापन भएपछि हामीले केही भैँसीहरू थप गर्ने विचारमा छौँ।
अझै थप गर्ने विचार गर्नुभयो।
हजुर,
ए, 10वटा भैँसीले लगभग कति माना जस्तो कति लिटर दुध दिन्छ?
10 वटा भैँसीले अहिले हामीले अब बिहान बेलुका गरेर 80-82 लिटर दुध घरमा राखेर घरमा 3 लिटर 4 लिटर दुध राखिन्छ। बिहान बेलुकाको 6 लिटर दुध घरमा रहन्छ।
गरेर?
त्यो गरेर 82 लिटर दुध डेरीमा जान्थ्यो। अहिले चाहिँ लगभग यो खानपानमा चाहिँ अलिकति दुविधा भएको कारणले गर्दा हामीले पर्याप्त रूपले चाहिँ हामीले चाहिँ अलि आहार विहार चाहिँ अलिकति सन्तुलित खुवाउनु नसकेको कारणले गर्दा 4-5 लिटर दुध चाहिँ हामीले चाहिँ प्रत्येक दिनमा चाहिँ गुमाइरहेका छौँ कि।
ए,
त्यो चाहिँ खानपानको अलिकति असन्तुलित भएर भएको कारणले पनि त्यो चाहिँ दुध चाहिँ हाम्रो चाहिँ गुमिरहेको एभरेजमा 80।
80, ल एभरेजमा 80 लिटर भनौँ न। 80 लिटर, 80 लिटर भनेपछि लिटरको कसरी बेच्नुहुन्छ अहिले?
अहिले अब लिटरको मैले डेलिभरी गरेको दुध 110ले दिएको छु। अरू दुध चाहिँ अब 100 रुपियाँले दिएको।
ए, तपाईँ आफैले घर घरै पुऱ्याएको चाहिँ लिटरको 110 होइन?
110। हजुर,
अनि डेरीमा दिएको चाहिँ
100 रुपियाँ लिटर अहिले दिएको छु। अन्य अब यही यो मूल्य न्यूनतम मूल्य, पर्याप्त मूल्य होइन।
यो मूल्य सर पर्याप्त हो खासमा? हो, पर्याप्त मूल्य चाहिँ कति भयो भने चाहिँ?
पर्याप्त मूल्य चाहिँ अब प्योर भैँसीको दुध हामीले पानी नराखिकन बेच्दाखेरि न्यूनतम 130देखि दुधको क्वालिटी हेरेर 150 रुपियाँसम्म हुनुपर्छ पर्याप्त मूल्य चाहिँ। यो चाहिँ नेपाल सरकारको पनि ध्यान आकर्षण हुनुपर्ने, कृषि प्रधान जस्तो अब एउटा विश्वको नमुना यो प्राकृतिक हराभराले भरिएको देश यो कहीँ पनि खोजेर पाइँदैन कि नेपाल। यस्तो संरचना भएको देशमा अब माथिल्लो निकायका चाहिँ अब चाहिँ पदाधिकारीहरूले, हजुर, माथिल्ला निकायका पदाधिकारीहरूले चाहिँ यो देशको भौगोलिक अवस्थालाई पनि विचरण गरेर हाम्रो देशको सान मान र चाहिँ एउटा गौरवान्वित अवस्थालाई पनि विचार गरेर कृषि प्रधान देश भनेर चाहिँ एउटा चाहिँ विश्वमा एउटा नमुना हो यो देश।
सर अलि नजिक आएर पनि बोल्दैन होला, यो माइकमा ठ्याक्क छ। हो नि।
यसको लागि चाहिँ बौद्धिक एउटा विशिष्ट व्यक्तित्वहरूले, बौद्धिक व्यक्तित्वहरूले चाहिँ देश र जनताको विषयमा चाहिँ गहिरो ध्यान आकर्षण गरेर चाहिँ कृषि जस्तो क्षेत्रलाई चाहिँ माथि उकास्ने एउटा चाहिँ जमर्को गरेर साना पहाडका कन्दरामा लुकेर बसेका ती अशक्त कृषकहरूलाई चाहिँ उठाउने प्रयास गरेमा नेपाल सरकारको पनि अब जय हुनेछ जस्तो लाग्छ मलाई चाहिँ।
ल, अहिलेको हिसाबमा पनि तपाईँको मासिक इन्कम कति हुन्छ?
मासिक इन्कम अहिलेको हिसाबमा मेरो 2,10,000को हाराहारीमा छ।
को तपाईँ दुध बेच्नुहुन्छ महिनाको 2,10,000को दुध बेच्नुहुन्छ, तर तपाईँको खर्च कति आउँछ?
हजुर हजुर।
अब तपाईँको दाना पानी आदि इत्यादि होला नि।
खर्च मासिक 70,000 आउँछ।
70,000 भनेको तपाईँ 1 लाखभन्दा बेसी अहिले पनि कमाइ चाहिँ रहनु भएको छ।
हजुर, 1,50,000को हाराहारीमा मेरो यो 10वटा भैँसीबाट चाहिँ मैले श्रम आफै नै परिवारहरू मिलेर गरिरहेछौँ सबै। अब यहाँ अब चाहिँ हामी छोरा, म, श्रीमती, बुहारी, नानी छन्, बुवा आमा अब पनि हुनुहुन्छ। अब एउटा होइन घर मात्रै कुर्दै पनि त्यो एउटा श्रम जम्मा भयो कि त्यहाँ अरू काममा निस्किन पाउँछन् होइन, उहाँहरूको पनि योगदान छ कि बुवा आमाको पनि योगदान छ, अनि अरूले काम गर्नु पाइरहेको छ।
हो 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 नि, हो हो नि, हो।
सबैको श्रम, हामीले चाहिँ श्रमको चाहिँ पैसा तिर्नु परेको छैन अहिलेसम्म, हामी आफै आफू आफू मिलेर गरिरहेछौँ। त्यो कारणले गर्दा नि
जस बाहिरी काम गर्ने मान्छे नराखिकन घरकै होइन बुढाबुढी, छोरा बुहारी र वृद्ध भएको बुवा आमाको मिलेर गरिरहँदाखेरि 1.5 लाख कमाएपछि सबै परिवारले एउटै चुलोमा खाना खान पाइएछ।
हजुर परिवारले हजुर सबै सामूहिक रूपमा हामी मिलेर गरिरहेको छौँ। हजुर एउटा बाबु
समस्या एक मानेमा समस्यालाई एकातिर राखेर हेर्ने हो भने जीवन आनन्द छ।
एकदम आनन्द, त्यो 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 जीवनलाई आनन्द बनाउने भने आफ्नै मन मस्तिष्कबाट चाहिँ आनन्दित बनाउने हो।
राधे राधे नारायण हो।
मस्तिष्कले हाम्रो मस्तिष्क, मन र मस्तिष्कको कलेक्सनमा चाहिँ हामीले चाहिँ जस्तो कि जस्तो पनि निर्माण गर्न सक्छौँ। हामीले यो घरदेखि लिएर हाम्रो परिवारदेखि लिएर हाम्रो छरछिमेकदेखि लिएर गाउँ वातावरण इत्यादि देशको लागि होइन, आफ्नो जन्मभूमिको लागि हामीले यो मन र मस्तिष्कलाई जोडेर नै सुन्दर बनाउने हो वातावरणलाई। मन बिना मस्तिष्क पनि चल्दैन, मस्तिष्क बिना मन पनि अधुरो छ।
अब एक मनले सोच्ने हो भने त गाह्रो छ नि होइन। 11वटा भैँसी मान्छे गाउँघरमा 2-3वटा भैँसी पाल्दा हायल हुन्छन् कि मान्छेहरू
एकदम एकदम गाह्रो छ। हजुर एकदम एकदम गाह्रो छ यो। यसलाई समायोजन गर्नलाई अब यो एकछिनको मात्रै एक दिनको मात्रै सकिँदैन।
होइन। बाहिरबाट देख्दा 1.5 लाख भनेको सुन्दा 2 लाखको दुध बेच्छु भन्दा चाहिँ बडो गजब नै छ, आनन्दै छ होइन।
हजुर हजुर।
एक हिसाबले आनन्दै, परिश्रम गर्नु त्यस्तो नराम्रो कुरा त होइन।
होइन, श्रममा एउटा हजुरको कुरा काटे जस्तो भयो, श्रम सानो ठुलो हुँदैन।
तथापि
म चाहिँ श्रममा चाहिँ सबैभन्दा उत्तम श्रम चाहिँ गोबर सोर्ने नै लाग्छ मलाई।
हो हो, तथापि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि होइन, गाउँघरतिर लगभग सबैले नेपालीहरूले 2-3वटा भैँसी, एउटा दुईवटा अनिवार्य एउटा त केही न केही त भएकै हुन्छ गोठमा।
एकदम। हजुर।
गर्दा पनि ओहो गाह्रो छ यो एउटा भैँसीलाई घाँस काट्न जाऊ गर यताउता भन्ने खालको गर्दाखेरि 11वटा भैँसीलाई घाँस पुर्याउन गाह्रो छ। कसरी पुर्याइरहनु भएको छ?
अझै हामीले चाहिँ बढाउने लक्ष्यमा छौँ। लगभग
यो घाँसको स्रोत के हो तपाईँहरूको भनेको?
घाँसको स्रोत भनेको प्रमुख त हाम्रो भुसा नै हो। परालको भुसा, कटिङ भुसाहरू आउँछ। यो ठाउँ पनि, यो टनेल पनि भुसाकै लागि हामी तयार गर्दैछौँ। अहिले बर्खाको याम भएर अस्थायी रूपले यो चाहिँ टनेल बनायौँ। अब हिउँदमा फेरि अब हाम्रो पशुहरू थपियो भने फेरि अर्को पक्की एउटा चाहिँ स्थान बनाउने भन्ने सोचमा पनि छौँ। प्रमुख भनेको भुसा नै हो। अन्य चाहिँ अब घाँसहरू घर वरपर अथवा जङ्गलबाट काटेर लिएर आउने, मकैको ढोडटुप्पाहरू मिक्स गर्ने अनि सुपर नेपियर घाँसहरू हामी लगाएका छौँ। त्यसबाट पनि अलिकति चाहिँ राहत लिन सक्छौँ हामीले
यस घाँस पर्याप्त छ नै तपाईँलाई?
पर्याप्त रूपमा। अहिलेसम्म यति जति हामीसँग हजुर
अब भैँसी थप्यो भने पनि तपाईँहरू घाँसको लागि प्रिपेयर हुनुहुन्छ?
भैँसी थपियो भने पनि अब अलिकति धेरै भइरहेको थियो भने अलिकति कम होला, मिलाएर खुवाउन सकिन्छ।
ओके।
अथवा अब सुपर नेपियरहरू घाँसहरू विभिन्न किसिमका अहिले उन्नत जातका घाँसहरू पनि अब चाहिँ कृषि क्षेत्रमा उपलब्ध नै छ। ती घाँसहरूलाई पनि अब चाहिँ लगाएर हाम्रो आफ्नै जग्गा जमिनमा वरपर लगाएर त्यहाँबाट चाहिँ अब त्यो घाँसहरू लिएर आएर चाहिँ हामीले पशुहरूलाई चाहिँ खुवाएर चाहिँ उनीहरूलाई चाहिँ अब सन्तुष्टि दिन सकिन्छ।
ओके, ठिक छ। अब अलिकति चाहिँ मलाई बुझ्न मन लागेको कुरा चाहिँ के हो भने, मैले विदुर नगरपालिकाभित्र छु, यो 5 नम्बर वडा पर्छ होइन?
हजुर, 5 नम्बर वडा पिपलटार ठुलो गाउँ भन्ने स्थान हो हाम्रो यो।
पिपलटार भन्छ, ए ठुलो गाउँ। ओके,
हजुर
खास गरी यहाँका किसानहरूको अवस्था के छ भन्ने बुझ्ने क्रममा म तपाईँसँग पनि आएको हो। तपाईँको यतिको जाँगर देखेर यहाँको स्थानीय पालिकाले तपाईँहरूलाई अनुदान दिने होइन, एउटा खालको प्रोत्साहन गर्ने, यतिको चाहिँ किसानलाई चाहिँ जसरी पनि अड्याउनु पर्छ है, हौसला दिनुपर्छ है भन्ने खालको केही त्यस्तो महसुस गर्नुभएको छ, पाउनु भएको छ?
हजुर हजुर, धन्यवाद। महत्त्वपूर्ण चाहिँ कुराहरूलाई चाहिँ कोट्याउनु भयो। यो विषयमा
अलि नजिक आएर भन्नु, महत्त्वपूर्ण कुरा छ।
एकदम महत्त्वपूर्ण विषयलाई कोट्याइदिनु भयो, यसको लागि धन्यवाद। यहाँका कृषकहरूको अवस्था अहिलेसम्म चाहिँ पुरानै अवस्थाबाट चाहिँ अलिकति नवीन शैलीमा ढल्किन लागेको हो कि जस्तो देखिन्छ। जस्तै अब सुरुवातमा म यहाँ बसोबास स्थायी रूपले गर्न लागेको अहिले 24 वर्ष भयो। योभन्दा पारी मेरो जन्मस्थान अलिकति पारी बेलकोटगढी 10 भन्सार भन्ने ठाउँमा हो। यहाँ बसोबास गर्न लागेको अहिले 24 वर्ष भयो। त्यतिखेरको अवस्थामा यहाँ पशुपालनमा अब नपुगेको ध्यान होइन, अब खानपानमा नपुगेको ध्यान र खेती किसानमा पनि अब करेसाबारीहरूमा तरकारीहरूमा करेसाबारीका तरकारीहरूमा नपुगेको ध्यान त्यतिखेर पुगेको थिएन। अहिले त्यो परिवर्तन भएर अहिले आफ्नै करेसाबारीमा तरकारीहरू फलाउने र पशु चौपायाहरूलाई पनि व्यवस्थित तरिकाले पाल्ने होइन, अब त्यति छाडा रूपले नछोड्ने भएर अलिकति परिवर्तन चाहिँ अब भएको छ। तर पनि यसमा चाहिँ राज्यको ध्यान आकर्षण भएर कृषि प्रधान देशमा चाहिँ कृषकहरूलाई चाहिँ सानातिना चाहिँ अब चाहिँ भुइँ मान्छेहरूलाई चाहिँ उठाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ राज्यले चाहिँ यो ध्यान आकर्षण गरेर यसलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ विषयमा यसलाई राखेर उठाउन खोज्ने हो भने चाहिँ यो चाहिँ धेरै सुन्दर भएर जानेछ जस्तो लाग्छ मलाई।
यो त यस्तो गर्दै यस्तो हुन्थ्यो भन्ने कुरा भयो। मैले तपाईँलाई सिधा के सोधिरहेको छु भने, विदुर नगरपालिकाबाट, स्थानीय पालिकाबाट तपाईँको यो फर्मलाई देखिकन कुनै किसिमको अनुदानहरू आएको छ?
अहिलेसम्म मैले अनुदान लिएको छैन।
किन नलिनु भयो?
यो अब भन्नु नै पर्दा यो छायामै परेर हो। हजुरहरू जस्तो व्यक्तित्वले आएर यसरी अब चाहिँ माथि उठाउने प्रयास गरिदिएको भए अवश्य मैले पाउने थिएँ होला। यो विषयमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, हजुरको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु। यो मेरो आवाजलाई चाहिँ अब चाहिँ सामूहिक बनाइदिने एउटा प्रयत्न गरिरहनु भएको छ, यसको लागि म आभारी छु। अब
तपाईँले पालिकासम्म गएर ल मैले 11वटा भैँसी पालेको छु होइन, तपाईँले अघि कुरा, मैले एउटा प्रसङ्ग जोडिहालेँ, अहिले आएन।
हजुर
अघि तपाईँ र म बिचको यो क्यामेराभन्दा अघिको कुराकानीमा तपाईँले के भन्नुभएको थियो भने, मैले 35वटा भैँसी पालेँ अर्कै ठाउँमा गएर होइन, अब त्यहाँ के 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 परिस्थिति मिलेन, त्यस पछाडि त्यहाँ छोडियो आइयो भनेर गरिरहँदाखेरि तपाईँले त्यहाँको घाटा त बेहोरि नै रहनु भएको छ, यहाँ पनि ऋणधन गरेरै गर्नुभयो होला 11वटा भैँसी होइन।
हजुर हजुर, एकदम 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 एकदमै यो सबै मैले चाहिँ अब
यो गरिरहँदाखेरि त अहिले त किसानहरूलाई अलिकति प्रोत्साहन गर्न राज्यले, पालिकाले, प्रदेश सरकारले, केन्द्र सरकारले, स्थानीय सरकारले अनुदानहरू दिन्छ क्या।
हजुर
त्यो अनुदानको लागि तपाईँ आफ्नो साइडबाट माग गर्नु भएन?
मैले आफ्नो साइडबाट माग गर्ने एउटा जमर्कोमा चाहिँ छु, म गर्नेछु पनि त्यो। योभन्दा अगाडि नि त्यहाँ अब मैले अब सानोतिनो अनुदान पाएको थिएँ, सानोतिनो अनुदान चाहिँ एउटा चाहिँ पालिकाबाट चाहिँ पाएको थिएँ पहिला ढिकुरेमा गर्दाखेरि पनि।
पहिला, अहिले यहाँ चाहिँ
अहिले यहाँ चाहिँ मैले पाएको छैन। अनुदानको प्रोसेसमा अब जाउँला, त्यो अनुरोध गरौँला सबैजनामा। तर पनि यो एउटा महत्त्वपूर्ण विषय हो, यो छायामै परेको विषय हो। किनभनेदेखि अहिले अनुदानको विषयमा चाहिँ धेरैजसो चाहिँ अब एउटा प्रत्यक्ष देखिएको पनि अब कुराहरू पनि छन् र सुनिएका कुराहरू त धेरै छन् होइन। कागजी खेती गर्नेहरूले, पावर र पहुँच हुनेहरूले होइन अनुदान पाइरहेका कुराहरू सुन्दाखेरि अलिकति कता कता मनमा अब अलिकति दुखेरै आउँछ।
तपाईँको पावर पुगेन?
हजुर, अब त्यो त अब मैले पावर नलगाएको भएर पनि हुनसक्छ होइन। अब पावर र अलिकति पावर हुनेको, बोल्न सक्नेको र पहुँच हुनेको मात्रै हातमा चाहिँ अब सबै कुरा रहेछ, बोल्न सक्ने र जान्नेको हातमा मात्रै सबै कुरा रहेछ भन्ने कुरा त्यो पनि महसुस भएको छ।
र कसैलाई अन्यथा सोचेर हजुर
अब म गलत छैन भने तपाईँ यति राम्रो पनि बोल्नुहुन्छ, यति एनर्जेटिक पनि हुनुहुन्छ होइन?
हजुर
तपाईँ जतिको किसान त भित्र पनि उत्तिकै कर्मशील, बाहिर पनि उत्तिकै चाँजो पाँचो मिलाउने खालको हो।
एकदम एकदम मैले अहिलेसम्म समयको दुरुपयोग गरेको छैन। म बिहान अब 4 बजे उठ्छु, आफ्नो नित्य कर्म अब भगवान्प्रति पनि आस्था छ, केही सांस्कृतिक श्लोकहरू पढ्छु, उसमै बसेर आफ्नो स्नान अब एउटा चाहिँ गर्छु, जप गर्छु होइन। म हिँड्दा हिँड्दै पनि आफ्नो जपहरू गर्न सक्छु, जति बेला पनि जपहरू गर्न सक्छु होइन। आफ्नो त्यो कर्म सकेर आफ्नो एउटा कृषि क्षेत्रको कर्मलाई पनि निरन्तरता दिन्छु। अनि त्योभन्दा अलावा फेरि अब केही थकानमा टुसुक्क बस्छु, फेरि साहित्यिक संरचना पनि केही संरचनाहरूतिर पनि ध्यान दिन्छु। अब मैले समयको दुरुपयोग गर्न म चाहँदै चाहन्न, समयको सदुपयोग नै गर्न खोज्ने व्यक्ति हुँ र सक्दो सकभर समयको सदुपयोग नै गर्छु भन्ने एउटा आशा पनि लिएको छु।
अब यो कुराकानी हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के लाग्न सक्छ भने एकजना बोलिरहेछ, एकजना दही खाएको कि के हो खाइरहेछ
नारायण।
भन्ने लाग्न सक्छ। तर के भन्दाखेरि अब यहाँको दही मिठो छ, उहाँले ल्याएर दिनुभयो, त्यही भएर यो दही खाँदै कुराकानी गरौँ भन्ने उद्देश्यले कुराकानी गरेको, यसलाई अन्यथा नलिनु होला।
एकदमै एकदमै
किनभने
एकदम सबैको उद्देश्य नै यही बनोस्, स्वच्छ एउटा चाहिँ भाव, पवित्र भाव रहोस् होइन। मानव र मानवतालाई चाहिँ एउटा चाहिँ मानवताको चाहिँ एउटा चाहिँ जगेर्ना हुने एउटा चाहिँ हामी प्रयासमा लागौँ।
हो हो हेर्नुहोस् है, दही हेर्नुहोस् ल।
हाम्रो हजुर हाम्रो एउटा हामी परिवर्तन हुनु छ, हाम्रो समाज परिवर्तन गर्नु छ, हाम्रो एउटा चाहिँ देशको एउटा चाहिँ यो एउटा चाहिँ मौलिक अधिकारलाई चाहिँ उच्च स्थानमा पुर्याउने एउटा तर्कहरू लिएर हामी एकजुट भएर हामी एकै घरका परिवार हौँ भनेर हामी एकजुट भएर चाहिँ हामी अगाडि बढ्नुपर्छ।
अब मैले एकदमै एकदमै लाटो लाटो सिधा सिधा प्रश्न गर्छु, मलाई त्यही खालको जवाफ दिनु होला। स्थानीय पालिका तपाईँको यो भैँसी फार्म हेर्न आएको छ कोही प्रतिनिधिहरू, कृषि शाखाका मान्छेहरू
हजुर, कोही आउनु भएको छैन। यो सायद मैले नबोलाएर पनि हुनसक्छ होइन, मेरो पनि अब चाहिँ केही कमी कमजोरीहरू होलान्, यो अब चाहिँ यो सन्देश नपुगेर नै हुनसक्छ।
तपाईँले बोलाउनु भएको? ल हो हो हो। अब हाम्रो उद्देश्य चाहिँ जसरी हुन्छ कृषि क्षेत्रलाई सबै क्षेत्रसँग समन्वय गरेर अलिकति माथि उकासौँ, किसानहरूको कुरा सुनाउँ भन्ने हो।
हजुर हजुर,
र किसानले पनि उहाँले एउटा कुरा एक्सेप्ट गरे चाहिँ आफू उनो साइडबाट पनि उहाँले भन्नुभयो सायद मैले पनि नबोलाएर हो कि सबै किसानहरूले ख्याल गर्नुपर्ने कुरा, जस्तो हामीले पालिकाहरूलाई दोषारोपण अथवा केही गरिरहँदाखेरि पहिला हाम्रै साइडमा केही पहल पो गरिएको छैन कि भन्ने पनि महसुस गरौँ। र स्थानीय पालिका किन भन्दाखेरि फेरि किसानहरू आफ्नै कर्ममा व्यस्त हुने भएको हिसाबले स्थानीय पालिकासँग कृषि क्षेत्रसँग समन्वय गर्ने ठुलो चाहिँ एउटा खालको सञ्जाल छ, एउटा खालको नेटवर्क छ। जस्तो कृषि शाखामा काम गर्ने कर्मचारीहरू, वाडा अध्यक्षलाई साथ दिने विभिन्न खालका वाडा सदस्यहरू छ, एउटा खालको लहरो छ। त्यो संयन्त्रले चाहिँ कृषकहरूको घर दैलोसम्म आफै पुगेर कसले कस्तो जाँगर चलाइरहेछ, कसरी कर्म गरिरहेको छ भन्ने खालको हेरेर त्यसको सही मूल्याङ्कन गरेर किसानहरूलाई, अघि एकजना मौरी पालक किसानले भन्दै हुनुहुन्थ्यो, अन the spot अनुदान दिने फिल्डमै उसको कर्म हेरेर त्यो खालको नीति चाहिँ ल्याउन आवश्यक छ।
आहा आहा, एकदम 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 स्थलगत भ्रमण गरेर उसको कर्म हेर्नु जरुरत छ
स्थलगत। ओके, मैले यो चाहिँ हाम्रो स्थानीय यो खास गरी विदुर नगरपालिकाका प्रमुख, उपप्रमुख र सरकारवाला जो जति हुनुहुन्छ, वडा अध्यक्ष, सदस्य को को हुनुहुन्छ, कृषि शाखामा काम गर्ने साथीहरूलाई पनि मैले यो अनुरोध गरेँ।
एकदमै। यहाँको
तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको प्रमुख उपप्रमुखहरूलाई?
मैले पनि हजुरले भने जस्तै गरी चाहिँ त्यो हजुरको भनाइलाई एकदम यो हृदयदेखि सहमत जनाएँ र स्थलगत भ्रमण होस् त्यो क्षेत्रबाट, कृषि क्षेत्रबाट, र को कसले कस्तो चाहिँ अब चाहिँ कर्म गरिरहेछ त्यो कर्म अनुसारको चाहिँ एउटा प्रोत्साहन गर्ने चाहिँ एउटा चाहिँ कार्यक्रम, एउटा नीति निकाय बनाओस् स्थानीय सरकारले, त्यही भन्न चाहन्छु।
अब हामी कुराकानीको अन्तिममा छौँ। तपाईँले गजल सजल कविता के लेख्छु भन्दै हुनुहुन्थ्यो, सुनाऊ, एउटा सुनाउन।
हजुर हजुर हजुर। यो संसार कस्तो अपार, बुझ्नैलाई छ गाह्रो। यो संसार कस्तो अपार, बुझ्नैलाई छ गाह्रो, मेरो मेरो भन्दै सधैँभरिको चटारो। किन बोटल छौ मनुज हो राग दोषको खजाना।
अन्तिममा अब नयाँ किसानहरू जो भैँसी पाल्न खोज्नुहुन्छ, यो व्यवसायमा आउन खोज्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब नयाँ व्यवसायमा आउने कृषकहरूलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामी सधैँ आत्मनिर्भर हुनुपर्छ।
एक नम्बरमा। अनि त्यो आत्मनिर्भरतालाई डोर्याउने चाहिँ हामीसँग चाहिँ सिपको साथसाथै सिर्जनाको साथसाथै जाँगर हुनुपर्छ, उत्साह हुनुपर्छ। अनि त्यो उत्साहको साथसाथै चाहिँ अनि कर्महरू चलिरहन्छन् अनि हामीलाई चाहिँ सफल एउटा यात्रामा चाहिँ पुर्याउन त्यसले चाहिँ प्रयास गर्छ।
यो कुराकानीका प्रति के भन्न चाहनुहुन्छ?
यो कुराकानीको प्रति अब सर्वप्रथम त अब देश परदेश मिडिया प्रणालीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद। यी कुना काप्चामा अब एउटा चाहिँ दुखी जीवन बिताइरहेका चाहिँ भैँ मान्छेहरूलाई चाहिँ माथि उठाउने प्रयास गरिदिनु भयो। यो प्रयास हजुरको निरन्तर अब यो अभियान चलिरहोस्, यो देशको कुना काप्चासम्म पुगोस् यो अभियान र भुइँ मान्छेहरूलाई चाहिँ उठाउने प्रयास गरिदिनु होला। र यहाँले चाहिँ अब सबै भुइँ मान्छेहरूको चाहिँ आशीर्वादले चाहिँ यहाँका चाहिँ विचारहरू उच्च कदमहरू चाहिँ उच्च स्थानमा पुगोस्, यही हजुरलाई चाहिँ शुभकामना सहित सबैमा धन्यवाद र नमस्कार भन्न चाहन्छु।
हस् हस्, धन्यवाद छ। एकदमै तपाईँसँग कुराकानी गरेर यो दही जस्तै मिठो अनुभूति भयो क्या,
एकदम एकदम
होइन? हजुरले उत्पादन गरेका दुध, दही, मही, घिउ सम्पूर्ण चाहिँ जनताहरूले खान पाउन्, होइन?
एकदमै त्यो
यो मिठासतालाई महसुस गर्न पाऊँ।
एकदमै यसको लागि पनि धन्यवाद। सबै हामी आफ्नै कर्मले हामी मिठास बटुल्ने हो। जस्तै मौरीले आफ्नै कर्मले मिठास बटुल्छ, हामी पनि आफ्नै कर्मले मिठास बटुल्ने प्रयास गरौँ। यो सबैमा कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करा भवन्तु। सबै ग्रहहरू शान्त रहन्, सबैको कल्याण होस्, जय होस्।